रासोपाका उपसभापति अनि संस्थापक मध्येका एक डिपी अर्याल सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सभामुख पदमा अर्याललाई निर्वाचित भएको घोषणा गरेसँगै उनी राज्यका निकायमा पदीय जिम्मेवार वहन गर्ने व्यक्तिहरूको मर्यादा क्रम अनुसार पाँचौं स्थानमा पुगेका हुन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीशपछि सभामुखको मर्यादा क्रम निर्धारण गरिएको छ। राज्यका प्रमुख तीन अङ्गमध्ये रहेको व्यवस्थापिकाको सर्वोच्च पद सभामुखमा अर्याल रहेका छन्। राजसभाकै वरिष्ठ नेता बालेन शाह भने राज्यको अर्को अङ्ग कार्यपालिकाको प्रमुख बनेका हुन्। हुन त नयाँ सरकारको मन्त्री परिषद गठन गर्ने क्रममा उनले गृहमन्त्री पदमा इच्छा देखाएका थिए, तर सुदन गुरुङलाई गृहमन्त्री बनाउने निश्चित भएसँगै अर्याललाई सभामुखको उम्मेद्वार बनाइएको थियो। शुक्रबार मनोनयन दर्ताको दिन अर्यालको एकल उम्मेदवारीपछि उनी सभामुख पदमा निर्विरोध निर्वाचित भएका हुन्। सभापति रवि लामिछानेको विश्वासको पात्रको पहिचान बनाएका अर्याल रासपा गठन हुनु अघिदेखि नै रविसँग निकट थिए। अघिल्लो संसदमा समानुपातिक सांसद बनेका अर्याल रासपा सरकारमा सहभागी हुँदा दुई पटक श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका थिए। 2079को निर्वाचनमा रासपाबाट खस जनताको वर्गतर्फ समानुपातिक प्रतिनिधिका रूपमा निर्वाचित भएका उनी 2079 माघमा प्रचण्ड नेतृत्वको सरकारमा 20 दिनका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका थिए। माघ 2079मै सर्वोच्च अदालतले रासपा सभापति लामिछानेको नागरिकता अवैध ठहर गर्दै सबै सार्वजनिक पदबाट हटाएपछि उनले छोटो समयका लागि कार्यवाहक सभापतिको भूमिका वहन गरेका थिए। त्यसपछि सहकारी मुद्दामा लामिछाने कारागारमा रहँदा पनि अर्यालले कार्यवाहक सभापतिको भूमिका निर्वाह गरेका थिए। लामिछाने कारागार मुक्त भएपछि अर्याल उपसभापति पदमा कायम भए। जेनजी आन्दोलनपछि भएको संसद विघटनपछि घोषित फागुन 21को निर्वाचनमा उनी रासपाबाट काठमाडौँ 1बाट निर्वाचित उनी माननीय सांसदबाट सम्माननीय सभामुख बनेका हुन्। उनी 2079 असार 7 गते रासपा गठन भएसँगै राजनीतिमा क्रियाशील भएका थिए। पार्टी गठन भएकै महिनाको 17 गते निर्वाचन आयोगमा रासपा दर्ता हुँदा अर्यालको नाम केन्द्रीय सदस्यहरूको सूचीमा तेस्रो स्थानमा राखिएको थियो। जलेश्वर बैठकबाट उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले थपिनु अघि अर्याल एकल उपसभापति थिए। अर्याल रासपाको प्रवास विभागको प्रमुखको जिम्मेवारीमा समेत छन्। सभापति रवि लामिछाने टेलिभिजन प्रस्तोता रहेकै बेला अर्याल इजिलिङ्क रेमिट्यान्समा आबद्ध थिए। त्यति बेलादेखि नै रवि र अर्याल बीचको निकटता बढेको थियो। अर्यालले उक्त रेमिट्यान्स कम्पनीको ब्रान्ड एम्बेसडर रविलाई बनाएका थिए। अर्यालले 2053 सालमा रोजगारीका लागि जापान पुगेर रेस्टुरेन्ट व्यवसाय समेत गरेका थिए। 51 वर्ष अघि धादिङ जिल्लाको साबिक मैदी गाविस हाल ज्वालामुखी गाउँपालिकामा जन्मेका उनी हाल काठमाडौँ महानगरपालिका विनायक बस्तीमा बस्दै आएका छन्। अब प्रतिनिधि सभाको सर्वोच्च र साझा व्यक्तिको भूमिकाबाट अर्यालले निष्पक्षता कायम गर्नुपर्नेछ। संसदको कार्यव्यवस्था बैठक बोलाउने जिम्मेवारी सभामुखलाई हुन्छ। संसदीय समिति गठन गर्नका लागि उनले भूमिका खेल्नुपर्ने हुन्छ। संसद सचिवालयको प्रशासनिक कार्य समेत उनको काम कर्तव्य अधिकार अन्तर्गत पर्छ। साधारणतया सदनमा सभामुखलाई मतदानको अधिकार हुँदैन। कुनै विषयमा मतदान हुँदा बराबर मत खसेको अवस्थामा भने सभामुखलाई मतदानको अधिकार हुन्छ।